बोलिए सद्गुरुदेव महाराज को।
हजुर सम्पूर्ण यो आवाजलाई सुनिरहनुभएका महानुभावहरूमा
हाम्रो वातावरणलाई स्वच्छ राख्न पर्खिदिनु हुन हजुरलाई हामी निवेदन गर्दछौँ। हजुरहरूको व्यस्तताबाट थोरै समय निकाल्नु र नेपाल मानव धर्म सेवा समितिले आयोजना गरेको यस सरसफाइ एवं वृक्षारोपण कार्यक्रममा सरिक भइदिनु हुन सादर निवेदन गर्दछौँ।
धर्म सेवा समिति परिवार वृक्षारोपण एवं सरसफाइ कार्यक्रममा आज विश्व वातावरण दिवसको अवसरमा नेपाल मानव धर्म सेवा समितिले हजुरहरूले प्राङ्गणमा हाम्रै आँगनमा सरसफाइ कार्यक्रम अनि वृक्षारोपण कार्यक्रमको आयोजना गरेको छ। हामी सबैले हाम्रो पसलहरू, हाम्रो घरहरू सधैँ सफा राख्ने गरेका छौँ। आज हाम्रो घर पसलको परिधिभन्दा केही पर निस्केर सडक अनि वरपरका क्षेत्रमा पनि सरसफाइमा सरिक भइदिन हजुरहरूमा हामी सादर निवेदन गर्न चाहन्छौँ। नेपाल मानव धर्म सेवा समिति परिवार वृक्षारोपण एवं सरसफाइ कार्यक्रममा सरिक छ र हजुरहरूलाई पनि हामी सँगै सहभागी भइदिन, यो कार्यक्रमलाई सफल तुल्याइदिन सादर निवेदन गर्दछौँ। भगवान पशुपतिनाथको जय।
गाईले खाने घाँस, अरू जहाँ जहाँ गाईले खाने घाँस छ, त्यो काट्दै काट्दै हाल बोरामा। त्यो बोरा ल्याऊ।
उल्टो भयो नि त, उल्टो भयो।
एउटा त्यो माटोमा यो निस्केको माटो एउटा बोरामा।
कार्यक्रमको औपचारिक समुद्घाटन गरिदिन हुन निवेदन गर्दछु।
सद्गुरुदेव महाराज
यस पटकको विश्व वातावरण दिवसको नारा वायु प्रदूषण नियन्त्रण भएको हुनाले हामीले वृक्षारोपण गरी वायु प्रदूषणलाई कालान्तरमा दीर्घकालीन रूपमा न्यूनीकरण गर्न सहयोग पुर्याउने उद्देश्य राखेका छौँ। र यो पुण्य कार्यलाई हाम्रा धर्मगुरु अनि पूजनीय सन्त महात्माको प्रार्थनामा
होइन, यसो सिधा यहाँ हाल्ने अरे, यो अर्को एउटा राख्ने हो, हाल्नु।
हतार छैन।
हाले भाइजी, वृक्षारोपण।
सब रेकर्डिङ भइरहेको छ।
त्यो चाहिँ कहाँ?
थोरै हाल भयो, एकैचोटि धेरै नहाले।
र आज हामी विश्व परिप्रेक्ष्यमा हेर्दाखेरि आज एउटा विषम परिस्थितिमा हामी उभिएको छौँ। हामी विश्व वातावरण दिवस मनाइरहेको छौँ। हामी ग्लोबल वार्मिङको कुरा गर्छौँ, विभिन्न त्यस्ता पर्यावरणबाट भइरहेको क्षति र चुनौतीहरू बीच आज हामी सामना गरेर आफ्नो जीवनलाई अगाडि बढाइरहेको छौँ। र नेपाल मानव धर्म सेवा समितिले यस्तै परिस्थितिहरूलाई चिर्नको लागि, यस्तै चुनौतीहरूलाई चिर्नको लागि नेपाल मानव धर्म सेवा समिति र युवा सङ्गठनले विभिन्न यस्ता गतिविधिहरू निरन्तर सञ्चालन गरि नै रहेको छ। त्यसमा हाम्रो शिक्षा अभियान, त्यसै गरी विभिन्न यस्ता ऐतिहासिक र अन्तर्राष्ट्रिय दिवसहरूमा हामी यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछौँ, जसले समाजमा एउटा जागरण आओस्, हाम्रो छरछिमेकमा, हाम्रो वडामा एउटा जागरण आओस्। र नेपाल मानव धर्म सेवा समितिले जुन यो अभियान पर्यावरणको लागि होस् या शिक्षाको लागि होस् या रक्तदान अभियान होस् या कुनै पनि त्यस्ता सामाजिक अभियानहरू हुन्, हामीले सबैलाई जोड्न सकौँ। किनभने सबैजना हामी एक ढिक्का भयौँ, एकजुट भयौँ, हातेमालो गऱ्यौँ भने नै हामीले कुनै पनि कार्यलाई सम्पादन गर्न सक्छौँ, सम्पन्न गर्न सक्छौँ। र वडालाई पनि हामी एउटा सहयोग र हामी एउटा चाहिँ एकजुट भयो भने मात्र वडाले पनि आफ्नो कार्यलाई मूर्त रूप दिन सक्छ, त्यसलाई सफल बनाउन सक्छ।
गरिरहनु भएको छ। यो ठाउँलाई अत्यन्तै सुन्दर बनाउँदै हुनुहुन्छ। मलाई अत्यन्तै खुसी लागेको छ। हामीलाई ठुलो सहयोग भएको छ र मैले भनि पनि रहेको छु, अझै यो गार्डनलाई, यो पार्कलाई हामीले कसरी व्यवस्थित गर्ने भनेर मैले हाम्रो नवीन भाइ, सागर भाइहरूलाई पनि भनिरहेको छु। प्रपोजल ल्याउनुहोस्, त्यही ढङ्गबाट कसरी अझै हामीले गर्न सकिन्छ। त्यसैले यसलाई छुट्टै बजेट छुट्याएर पनि यसलाई व्यवस्थित अझै सुन्दर बनाउनको निम्ति, यसलाई वातावरण दृष्टिकोणबाट चाहिँ राम्रो बनाउनको निम्ति र हाम्रो स्वास्थ्यको लागि सहयोगको निम्ति चाहिँ यो ठाउँ आजको जुन फेरि आज एक वर्ष पछाडि फेरि यसरी नै वृक्षारोपण पुनः भएको छ। यसको निरन्तरता, यसको सरसफाइको निम्ति, यसको सुन्दरताको निम्ति चाहिँ सबै कुराहरू चाहिँ यही संस्थाबाट, यही समितिबाट चाहिँ हुने भएको हुनाले म अत्यन्तै उहाँहरूप्रति आभार व्यक्त गर्दै।
विश्व वातावरण दिवसको अवसरमा नेपाल मानव धर्म सेवा समितिले आयोजना गरेको यो वृक्षारोपण साथै सरसफाइ जुन कार्यक्रममा यसरी हामीलाई साथ सहयोग साथै आश्वासन जुन हामीलाई दिनुभएकोमा हामी नेपाल मानव धर्म सेवा समिति आभार प्रकट गर्दछौँ।
महाराजको जय।